भनेर म कानुनसम्म पुग्दा पनि मान्छेले पक्राउ पुर्जी आइसक्दा पनि मान्छेले अब मान्छेलाई उसलाई खोज्दैछ भन्दा पनि मान्छेले विश्वास गर्दैन भने त कि मैले टाउकै फुटाउनु पऱ्यो होइन कि मर्नै पऱ्यो क्या। मरे पनि मान्छेले विश्वास गर्दैन भनेपछि मेरो के लाग्छ त भने, मेरो त के पनि लाग्दैन। मैले गर्ने कोसिस त मैले त हरेक कोसिस गरेको छु नि त। बिर्ख भेटेपछि त के सत्य के झुट भन्ने कुरा त आइहाल्छ त।
अचम्म लाग्छ। त्यो चाहिँ मलाई नै हाँस उठ्यो, म आफै पनि फुल भएँ। मैले आफै इन्टरभ्यू ल्याएँ यहाँ, मैले नै दर्शकमा आज अपिल गरेको थिएँ नि त, भाइलाई चाहिँ बचाइदिनुहोस्।
तपाईँ रुनु भएको थियो कि रुनु भएको थिएन लु भन्नु। त्यति बेलामा त्यो यहाँनिर हामी सबै बोल्दाखेरि त्यतिखेर ऊ धरधरी आमा बाबाको सबैको नाम लिँदा तपाईँले पनि त विश्वास गरेर तपाईँ पनि त रुनु भएको नि, तपाईँको आँखाबाट आँसु आएको हो कि आएको हो नि त एउटा आमाको कुरामा भन्दा। मेरो पनि त्यही नै गल्ती हो क्या, मैले पनि त्यही विश्वासै मानेको हो कि।
यति सहयोग उठाइरहँदाखेरि तपाईँले कहिले पनि रिपोर्ट हेर्नु भएन भाइको?
सुरुवातीमा जो जतिजनाले त्यसरी जसरी हेरे नि मैले पनि त्यसरी हेरेँ हो कि एउटा पनि अभियन्तालाई सोध्नुहोस् होइन, कसैले पनि उसको रिपोर्ट राम्रोसँग हेरेको छैन क्या, उसको हालत मात्रै हेरेको छ। तर मलाई चाहिँ भनाइ कहाँ आयो भन्दा मैले एउटा भाइ मानेँ नि त, त्यसलाई भाइ भनेर बोलेँ नि त।
आहा, त्यति समयसम्म सँगै हुनुभयो तपाईँहरू त अझ।
सँगै त म ऊ त कहिल्यै हाम्रो घर एक दिन पनि बसेको छैन, ऊ एक घन्टाभन्दा बढी हाम्रो घर कहिले पनि बस्दैन, महिनामा 3-4 चोटि आउने हो अनि टन्नै भिडियो खिचेर जाने हो होइन।
आहा आहा,
अनि त्यसपछि अनि गएर अनि घरमा बसेर मजाले अनि भिडियो हाल्ने हो। अनि भाइ औषधि किन ल्याएनौ भन्दाखेरि यति टन्नै छ भन्ने हो। अब त्यो त्यहाँतिर दिमागै गएन कि, विश्वास गऱ्यो कि।
घरसम्म पुग्नु भएन उसको घरसम्म चाहिँ तपाईँ?
उसको घरमा त त्यही दुईचोटि इन्टरभ्यू लिँदा मात्रै हो।
हो र?